पाथिभरालाई कहिले हिउँले ढपक्कै ढाक्छ, कहिले कुहिरोले, कहिले घमाइलो हुन्छ त कहिले झरीले निथ्रुक्कै बनाइदिन्छ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी लाने हो।
अघिल्लो साँझ पनि धेरै हिउँ परेको थियो। माथिल्लो फेदीमा बास बस्दा झनै धेरै हिउँ परिरहेको थियो। कोही राति नै उठेर हिँडिसकेका थिए, कोही बल्ल तयारी गर्दै थिए। भरियाहरू भारी खोज्दै यताउति गर्दै थिए।
कतै भेटिन्छ पछाडि नि अलिअलि आउँछ आउने केटाकेटी। त्योभन्दा अगाडि पनि दुईवटा बच्चा थियो, को कसले बोके?
जाने जाँदैछ दुईजना बानी
अँ ए
देव राईले पनि भारी पाए। 70 वर्षकी तीर्थालु आमालाई देवले जतनसँग नाम्लो लगाएर उचाले। शान्ति शेर्पाले सानी नानी बोकेकी थिइन्।
आमालाई गाह्रो भएको छैन नि, चिसो भएको छैन? यस्तै ठाउँ अनुसार।
एक घण्टा उकालो नचढ्दै आमालाई असहज हुन थाल्यो। फेदीको एउटा होटलमा उनीहरूले भारी बिसाए।
मैले एउटा झोलामा मकैहरू हालेको नि, एउटा फुटी कहाँ हालेको?
ए गाह्रो भयो जस्तो आमालाई।
ऊ तल जान गाह्रो भन्दा नि अलिक प्रेसर लो भयो होला कि।
ल आउनु हिँड्नु भनेको कस्तो हिँड्नु हिँडिहाल्नु।
म खान्छु, बिस्तार जान्छु, म त सफा भेटिहाल्छु।
सातु हो, यिनीहरू सातु हो कि दल्ने यो है, दल यो दाल दल्ने हो कि लेख लाग्यो नि यो दल दलेर हिँड्ने क्या लाग्दैन लेख। ल उठ, सातु हो कि यो लेख लाग्यो दल्ने यो। ल लेख लाग्यो क्या बुढी मान्छेलाई के हो। यो आमालाई अब बिस्तारै दाइ यहाँ हुनुहुन्छ।
तिम्रो चाहिँ लेख लागेको त होइन, तपाईँको खाली पेट भएर पनि होला।
दाइले लेख लाग्यो कि खाली पेट पनि हो, के खानु भन्नुहुन्छ?
के के खुवाउनु न, सातुहरू खानुहुन्छ?
खाउ त, यो चिया नखाएर हो कि चिया खानु भन्छ।
ऊ यहाँ डाक्टरलाई पनि देखाउनु पर्ला।
डाक्टर र धामीको खोजी भयो। दुवै नभएपछि त्यो काम देवराई र उनका साथी दिलकुमार विष्ट अनि आफन्तले मिलेर गरे।
ल आमा आउनु। अलि यो टोपी पो लुज भयो कि, ठ्याप्पै चाहिन्छ क्या तातो।
दाल कालो दाल मिसाएर कि
कहाँ चाहिँ त्यहीँ छ भने
मन्त्र नै आउँछ।
मलाई त आउँछ, त्यति गरिदिने हो कि पन्साएर दुईपल्ट गरेर खाइदिने हो कि।
सन्चो भयो जस्तो लागेपछि आमा अगाडि बढ्न तयार भइन्।
खुट्टा फार्नुहोस् ल आमा, अघि जस्तो टाउकोमा हात राख्नुहोस् है, अघि जस्तो टाउकोमा हात ए
अहिले बोल्दैछु नि त यहाँ भारी बोकिरहेको छु।
एकान्छ लट्ठी चाहिन्छ, लट्ठी भरे चिप्ल्यो भने।
अब भारी बोक्दा अलिक गाह्रो हुन्छ, बोल्न कम हुन्छ।
ल ल, यस्तो यस्तो हिउँ परेको देख्नु भएको थियो? फर्स्ट टाइम होला।
तर भरे चिप्लिँदा चाहिँ दुःख दुःख हुन्छ नि फेरि।
चिप्लिँदा
भरे ओह्रालो झर्दा चिप्लिन्छ नि, अहिले उकालो चढ्दा खुसी लाग्छ कि।
चाहिँ अब
हातमा लौरो मात्रै बोकेर उकालो चढेका हामी देव र भरियाहरूले मान्छे बोकेर हिउँ कुल्चिँदै उकालो चढेको देख्दा छक्क पर्थ्यौं। बाटैभरि हिउँ, बाटो छेउ उभिएका गुराँसका रुखहरू पनि सेताम्मै।
जय माता।
जति माथि गयो त्यति हाई अल्टिच्युडले गर्दा गाह्रै हुन्छ क्या बुढाबुढीलाई।
हामी अघि पछि भइराख्यौं। ठाउँ ठाउँका पाटीहरूमा भरियाहरू भारी फेर्थे, एकछिन सुस्ताउँथे। गरुङ्गा भारी बिर्सेर उनीहरू रमाइला कुरामा भुल्थे।
ल देव दाइ तपाईँको पालि नाम्लो ठिकै छ त जियो, मलाई नि लामो भइरहेछ।
हस् हस् ल त्यही हो,
ढल्किन आमा यता यसरी
आउनुहोस् आमा। खै लट्ठी।
मान्छे बोकेर भारी बोकेर हिँड्दा हामीलाई पनि गाह्रै हुन्छ हुन चाहिँ।
हस् हस् ल जाउँ आमा।
अब यसरी खाली हिँड्न पाए त मजा लाग्थ्यो नि, फेरि एकछिन पाली आउँछ, फेरि खाली हिँड्दाखेरि भुँडी पनि खाली हुन्छ। अनि जति हामीले चाहिँ भारी बोक्न खोज्छौँ त्यति हामीलाई चाहिँ खुसी लाग्छ क्या। भारी बोक्न पाइयो भने खुसी लाग्छ, पाइएन भने दुःख लाग्छ। भारी बोक्नु पाएपछि त खानु पाइन्छ, अब भारी बोकिएन भने त खानै नपाइने भयो। त्यसले गर्दा समस्या चाहिँ त्यो छ। अब कहिले 2 दिनसम्म हिँड्नुपर्छ, 3 दिनसम्म भेटिँदैन केही पनि, अनि निराश भएर बस्यो, अनि भेट्यो भने खुसी भएर बोक्यो। फेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, पाप लाग्छ होला नानी भन्नुहुन्छ। हामीलाई चाहिँ कति खुसी लागेको हुन्छ क्या अब बोक्नु पाइयो भनेर। तर बोकिने मान्छेले पाप लाग्छ होला बाबु, अब पाप बोकायो भन्नुहुन्छ। उहाँहरूले पैसा दिएर बोकाएको हो नि त।
तर यो भारी बोक्ने धेरै दुःखको काम हो क्या सर, किनभने अब यो ठाउँ अनुसारको नबोकी नहुने भएर मात्रै हो, न त कहिलेकाहीँ त दुःख लाग्छ नि हौ, कुन दिनमा जन्मिछ भारी बोक्नु भनेर सम्झिँदाखेरि त्यस्तो हुन्छ। तर सबैले बोकिरहेको हुन्छ होइन, यताउति हेऱ्यो ए म मात्रै होइन सबै हो भन्ने कुरो, त्यही भएर चित्त बुझाउनुपर्छ। एकछिन राख्छु ल त्यो माथि पार्टीमा है आमा।
बीच बाटोतिर पुगेपछि देव र दिलले बोकेका आमालाई झन गाह्रो भयो।
हामीलाई नि यस्तो बिमारी भयो भने त खल्लो हुन्छ नि, अब गफ गर्नु मजाले पाइँदैन होइन, मनमा चिसो पसिरहेको छ। अब कति बेला बोकिराखेको बेला भ्याट्टै उता पल्टिदिने हो कि जस्तो लाग्छ। उहाँहरू अब कहाँदेखि भाकल गरेर आउनुहुन्छ।
तपाईँ उहाँको छोरीलाई फोन गर्नु नि दाइ, भरे के भन्ला कि, सुन्नुभयो?
त्यो कहाँ खुइ खुइ हिँड्छ त्यसले फोन ए फोन यी खानु नि त, खानु स्विच अफ गरे होला।
फोन गर्नुहोस् त, फोन माथि नै जानु जान दाइ,
खालि पहेँलो ज्याकेट लगाएर
सुई सुई छिटो गएर झरिहाल्नु न भन्दै हुन्छ, सुई सुई हामी लगेर
अनि जानु सक्नुहुन्न त तल
त्यसो भन्दै हुन्छ। सोध्नुहोस् सोध्नुहोस् तपाईँ सोध्नुहोस् त।
सो लु त्यसै लु हिँड्नुहोस् त।
ल अलिक खुट्टा फार्नुहोस् ल आमा, खुट्टा फार्नुहोस् एकैचोटि हो,
छिट्टै मन्दिर पुर्याएर फर्काउने सल्लाहमा उनीहरूले पाइला छिटो चाले।
अलिक गाह्रो भयो आमा, अब रोगी रोगी रहेछन्, रोगीलाई अलिक गाह्रो हुन्छ चिसोमा, धेर राख्नु पनि हुँदैन कि, दर्शन गरायो झरिहाल्नु। यहाँदेखि 1.5 घन्टा, यो सबभन्दा उकालो हो, सबैलाई यस्तै हुन्छ। यसो ढल्किन आमा, ढल्किन। दर्शन गरेपछि सबै हराउँछ, बिर्सिन्छ, अनि फर्किँदाखेरि ए ओहो कसरी आइ हो अघि भन्छन् कि सबैले, बिर्सिहाल्छन्।
चिप्लो बाटोमा लौरो टेकेर उक्लँदै गरेकाहरू ओह्रालो झर्नेहरूलाई प्रश्न सोध्थे। हिउँमा लड्दै पड्दै झर्नेहरूले अन्दाजी समय बताइदिन्थे।
एकदम हामी हिजो बेलुकादेखि पऱ्यो हो नि त।
हामी तलबाट आएदेखि हिउँ परिरहेको थियो, अनि प्लास्टिक गरेर
के हो? ए मामा फेरि फुत्क्यो, के गर्नु मामा? यो लाइफमा पहिलोचोटि जन्माए यत्रो भएँ, भर्खर हिँड्दैछु यो बाटो। के गर्नु, पहिले हिँड्नु पर्ने रहेछन्, बाउआमाले नि हिँडाएनन्, आफू नि हिँड्न आएन। कुरो यहाँनिर बाज्यो क्या मामा। अब पुग्नु भयो तपाईँहरू पनि धेरै बेर लाग्दैन, अब आधी घन्टा जति लाग्छ।
तपाईँ त कति अप्ठ्यारो जुत्ता लाउनु भएको रहेछ नि त।
सजिलो हुँदो रहेछ, छ्यापछ्याप काटेर जिप्टिँदा जिप्टिँदैन रहेछ। अनि जिप्टिन्छ भनेको कि ठ्याप्पै यस्तो भ्याक्कै भाँसिँदो रहेछ, खोल्टो छ कि।
सुरु गरेको त लगभग त्यही 5 वर्ष जति भयो। पहिला सुरुमा आएको थिएँ भारी बोक्न, विदेशकै लागि पेसिरहेको थिएँ, भिसै लागेन। भारी बोक्न आएको सकिनँ, त्यो अलिकति बानी हुँदै हुँदै गएपछि अनि सुरु गर्न थालेँ। अनि जीविका यत्तिकै यतै चलिरहेछ।
श्वास हुने, उकालोमा गाह्रो हुने।
यहाँ तलबाट भेटेको अनि फेरि माथिबाट झरेको हजुर।
अब अहिले माथिबाट झर्दै ल अब तलै जाने, उभै जाने।
अब फेरि उभै जाने, फेरि माथिबाट।
को ल्याउनुहुन्छ, ल्याउनु भएको छ त? दिल र देवका साथी मिङमा शेर्पा चाहिँ बिहानै मन्दिरमा भारी पुर्याइहोरी फर्कँदै रहेछन्। साथीलाई पालो दिन फेरि उकालै फर्किए।
ठुलो मान्छे गाह्रो हुन्छ, बच्चालाई धेरै गाह्रो भयो नि। लु लु लु, ए सक्नु भन्नुहोस् न, हामी सहयोग गर्छौँ हजुर। यहाँ 5000मा अघि पुऱ्याएको थिएँ, कति 1500 बाँकी लाग्छ नि त है। सिधा यो तपाईँ लिइराख्नुहोस्, बिहान कमाएको हामी पार्टनरमा कमाउँछौँ अनि बाँड्छौँ बराबर पैसा बाँड्ने हो यो चाहिँ। उहाँलाई पनि दिने, उहाँलाई पनि दिने, अब फेरि उहाँ पनि बोकेको बाँडिन्छ यहाँ।
ए तपाईँ एक्लैले बोकेर ल्यायो नि बाँड्ने?
बाँड्ने हो यो चाहिँ, कम्बिनेसन हुन्छ भनौँ न, एक्लै सकिँदैन।
ए
बराबर बाँडिन्छ सर यो चाहिँ। हिउँमा मैले चाहिँ बिहान बोकेर 5000 रुपियाँ कमाउँछु सर यहाँ।
बिहान कति कमाउनु हो त?
5000?
लगभग 80 केजीदेखि मान्छे हुनुहुन्थ्यो, माथि तलबाट बोकेर हामी माथि पुऱ्याइदिएको। अनि अब उहाँहरूसँग बाँड्ने, अनि यो बोकेको नि हामी बाँड्छौँ फेरि बराबरी। जस हामी जस मिलाएर खान्छौँ जस भनौँ न।
दिनमा लगभग कति हुन्छ बेलुकासम्ममा?
कोही बेला त्यही हो 2-3 हजार 2-3 हजार भागमा पर्छ, कोही बेला हुँदैन त्यो पनि। अब यस्तो उहाँले बच्चा बोक्नु भने उहाँले 3000 बच्चा बोक्नु भने भागी लाग्छ, 3जना 1000 भने भागी लाग्छ। अब मैले 5000 कमाएँ भने उहाँलाई भाग लाउनु पऱ्यो, मैले बोक्दै बोकिनँ भने त्यो भागी लाग्छ हाम्रो, बराबर बाँड्ने
ए तपाईँ खाली बस्नु भने भाग लाग्छ?
भाग लाग्छ त्यो चाहिँ। अब
अनि खाली बस्नुभन्दा नि उहाँ ओछ्यानमै सुत्नु भयो भने भाग लाग्दैन, तर उहाँ तलमाथि दौडिराख्नु भएको छ, अब केही भेट्नु भएन भने चाहिँ भाग लाग्ने हो।
झोला गरौँ भन्दा म समाउँछु।
मलाई त्यस्तै मान्छे चाहिरहेको थियो भाइ।
ए ल दिनुहोस् त, तपाईँ थाक्नु भएको लाग्यो, किनभने पैसा बराबर भएपछि बराबर काम गर्नु पऱ्यो हो कि दाजु भन्दा।
पऱ्यो नि, पसिना हेरेर त कस्तो भएछ।
झोला त गरौँ त, के बोक्नु भयो दाजु यसमा?
एक पाती चामल, अलिकति सिक्का।
पहिला म चाहिँ गाडी चलाउँथेँ, पहिला स्टुडेन्ट थिएँ, स्टुडेन्ट भएपछि गाडी चलाएँ मैले। हजुर, अनि पढेँ, +2 पढेँ मैले।
अनि गाडी भन्दा यतै फाइदा?
गाडीमा त साउ राम्रो परेन त ठिकै हुन्छ, साउै राम्रो परेन गाह्रो हुन्छ नि त। गाडीमा 10,000 तलब दिन्छ, 10,000 तलब अब 10,000 महिना पुग्यो 10,000 माग्दा 2,000 रुपियाँ दिन्छ, त्यो केहीमा टाल्नु नै हुँदैन, अनि त्यही भएर पनि गाह्रो हुन्छ नि। 10,000को 10,000 दिनु भने राम्रो हुन्छ नि त त्यो त।
यहाँ भारी बोकेर आफै गाडी किन्ने भइसक्नु भयो कि क्या हो तपाईँ?
छैन छैन, त्यस्तो छैन। यसो फ्यामिली पाल्नेहरू चाहिँ हुन्छ, यसो खानु लाउनु चाहिँ पुग्छ भनौँ न, खानु चाहिँ दुःख हुँदैन।
को कोले जग्गा जोड्नु भयो, घर बनाउनु भयो भन्दै हुनुहुन्थ्यो।
घर जग्गा चाहिँ उहाँहरू चाहिँ जोड्नु भएको छ, मैले चाहिँ छैन हजुर।
हो दाजु?
थोरै थोरै।
थोरै थोरै।
ए कता किन्नु भएको छ तपाईँले?
म झापातिर छ।
झापामा? ए कति किन्नु भयो?
त्यही 8-10 तोला।
ए राम्रै छ कमाइ?
दुःख छ, ठिकै छ। खट्नु पर्यो, दुःख गर्नु पर्यो, अब यसो यात्रीको यसो मन जित्नु पर्यो होइन।
खट्नु पर्यो, हो नि, अनि त्यस पछाडि चाहिँ ट्रेकिङ गरेँ मैले। ट्रेकिङ म उता चाइना टिबेट भयो, मानसरोवर कैलाश जान्छु, त्यसै अहिले पनि जान्छु। अब
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य।
शरणागतिनार्थ पवित्राणं प्राणे सर्विशार्थी हरिदेवी नारायणी नमस्तुते। ध्येयं सदा परिभवग्नमभिष्टदोहं तीर्थास्पदं शिवरिञ्चिनुतं शरणिं भृत्यार्हिहं प्रणतपालभवादिपूतं वन्दे महापुरुषते चरणारविन्दं।
ल आमा, अब मन्दिर आयो, अब दर्शन गर्नुपर्छ। तपाईँको सोचेको भाकलहरू के के थियो पुरा होस् तपाईँको पनि। यहाँ भित्र पूजा गरे हुन्छ।
भाइ बिस्तारो होइन त, एकदम बिस्तारो गोमा,
है दाइ
ल
बिस्तारो गोमा।
चिप्लिनुहुन्छ है दाइ तपाईँलाई नि?
गणेशलाई
होइन, म चिप्लिँदिनँ।
एकदम होइन चिप्लिनुहुन्छ, यसो बिस्तारै हिँड्नुहोस् है, बिस्तारै बिस्तारै,
बिस्तारो गर, बिस्तारो, धीरे धीरे।
हुन्छ।
धीरे धीरे।
आमालाई कस्तो छ अहिले?
आमालाई अहिले अलिक सन्चो भइरहेछ।
सन्चो।
अहिले बाटोमा चाहिँ अलिक कष्ट थियो, अलि यहाँ आएर अलिक सन्चो भयो भन्दै हुनुहुन्छ।
हो आमा?
आमालाई अलिक ठिक भइसक्यो।
ल
अहिले बाटोमा बिचमा चाहिँ धेरै गाह्रो परिसकेको थियो, फर्काउँ कि ल्याउँ भइसकेको थियो।
पशुपत्या बागमत्या पूर्वी दिग्भागे हिमाचल, दक्षिण दिग्भागे कनकातिष्ठ, उत्तर दिग्भागे मेची अन्तवन्त आरुण वारुण तम्बुर कावेरी मेवा मैया फाखोला मध्ये भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका पाथिभरा देवी चरणे प्राङ्गणे षष्ठी संवत्सरण मध्ये न धावी नाम संवत्सर मासानोत्तम मासेन फाल्गुन मासे फाल्गुने शुक्ले महापर्वणि नवम्यां तिथौ बुधवासरे रवि
हामी 7जनाका ग्रुप हौँ। 5जनामा 2जना चाहिँ बोकेर ल्यायौँ, 5जना चाहिँ राम्ररी आयौँ।
ए ए
हामी दमकबाट आएको। म चाहिँ फेरि पहिला यहीँ माताको थानमा आएर उत्रेको माता हो।
आमा अलि सजिलो भएछ कि?
अलिक कम भइरहेछ। अस्ति यो फुटेर जाला जस्तो भयो, यो सबै शरीरले जाला जस्तो भयो। चक्कर लागेको लागेकै लागेको लागेको भएर मुख पुरै सुकेर।
मान्छेलाई यो तल उकालोमा आउँदाखेरि स्या स्या भएको छ, थकाइ लागेको छ, बडा कष्ट परेको छ। आउँदाखेरि चाहिँ किन आमा जान सकेन, किन पाउ चलेन भनेर सोध्दै सोध्दै बडा दुःख कष्ट आउँछ नि। यो तलको गेटबाट मास्टर आएपछि अलिकति सास आउँछ।
एकदमै म त रुएर नै आएको, बाटोभरि मलाई बोलाउनु चाहिँ भगवान्, रुएर नै आएको म साँच्चै त्यस्तो गाह्रो भएर आएको कि यहाँ आउने बित्तिकै मेरो छोराबुहारीलाई देख्नु त्यति रुनु मन लाग्यो मलाई, एकदम नै गाह्रो भएर आएको।
मम्मीलाई के भयो? मम्मी के भयो? छोराको माया लागेर? ए चिजमा ए नर्नु नर्नु मम्मी, यत्रो मात्र माता मन्दिरमा रुनुहुन्छ मम्मी? मम्मी मम्मीले त अनि भर्खर आइपुग्नु भयो नि बिचरा, नसक्नु भयो नि, हामी सहयोग गर्छु भन्नु। हजुर हो, होइन सक्नुहुन्छ, सक्नु भएन भने हामी बोकिदिन्छ नि, सक्नु भएन भने।
तपाईँहरूले स्वाहा गर्नु, स्वाहा भन्छु अनि स्वाहा गर्नु होला। एकदम नपखिने गरी बाँधिदिनु पर्यो।
अब त्यो रामनवमी नवरात्राको दिन चाहिँ हामी चाहिँ मान्छे बोकेको बोकेकै बोकेको बोकेको भात खान जाने तल भ्याइँदैन क्या। अब बोक्दियो भन्छ, हामीले छोडेर जानु पनि मिल्दैन क्या, त्यही भएर। अनि भोकै बोक्यो बोकै सातुहरू के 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 अलिअलि खायो, बोकेको बोकेको दिनभरि कहिले बेलुका मात्रै घर पुगिन्छ क्या। त्यही भएर बिहान 2 बजी 3 बजी उठेर हिँड्यो। अनि लाइट हुन्छ हाम्रो, हिजो देख्नु भयो नि हाम्रो टाउकोमा सबैको लाइट हुन्छ, अनि हेडलाइट बाल्ने हिँड्ने हो, मान्छे बोक्ने हिँड्ने, ग्रुप ग्रुप हुन्छ।
अनि राति कसरी हिँड्ने त?
हजुर हजुर।
ए दिदी जाने बेला भयो? ए अनि तपाईँले सानो बच्चाहरू मात्र बोक्नुहुन्छ कि ठुलो मान्छे पनि बोक्नुहुन्छ?
म सानो बच्चाहरू मात्रै बोक्छु, भारीहरू झोलासोला त्यस्तै।
अनि भारी? ए यहाँ त मैले अरू कोही केटी मान्छे देखिनँ नि, भरियाहरू सबै केटाहरू मात्र देखेँ, तपाईँ मात्र देखेँ नि त केटी मान्छे चाहिँ।
अनि अब मेरो चाहिँ मेरो अवस्था अनुसारै बोकेको।
ए किन दिदी कस्तो अवस्था?
उहाँको घरको आर्थिक अवस्था
मेरो चाहिँ श्रीमान पनि छैन होइन, बच्चा बच्चीहरू धेरै छन्, दुःख छ, कष्टहरू छ र मैले बोकेको।
ए हजुर। ए
अरूको त्यस्तो छैन, बच्चाहरूले पढाउने, खुवाउने, पियाउने, लाउन दिने नै मेरो पेसै यही हो।
बेलामा हिउँ पर्यो नि त।
ठिकै छ, जतिकै उँधो अलिक कम हुन्छ, अलिक झरिन्छ।
बिस्तारै आउने। धन्यवाद हजुरसँग।
हस् हस्।
अलि अलिक गाह्रो हुन्छ ओर्लिने बेला, ओर्लिने बेला अलिक गाह्रो हुन्छ नि। यो बिलले के नि त्यो चिप्लिन्छ नि, सुई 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 चिप्लिन्छ नि। भित्र बिले चाहिँ धेरै चिप्लो हुन्छ नि, हो नि।
यो त एकदम यही हो, यो चाहिँ सबैभन्दा गाह्रो चाहिँ यो हो क्या बाटो। अघि माथिको त त्यतै गाह्रो होइन नि फेरि, यो चाहिँ एकदम लुकेको बाटो छ कि, त्यो भएर देख्दैन, तर अप्ठ्यारो साह्रो गाह्रो बाटो यो हो कि। डर लाग्ता है?
आप जो लेके जाते हैं।
अँ लेकिन डर लगता है।
लेकिन क्या करें, मजबूरी है, पैर स्लिप कर जा रहा है।
डर तो मत लीलो, डर तो मत लीलो ना, हम तो बहुत एक्सपीरियंस है ना। 5 साल होगा इधर एक आदमी बोएगा ना, एक आदमी भी नहीं स्लिप होगा, नहीं नहीं गिर, नहीं गिर, नहीं गिरा, नहीं गिरा।
नहीं गिरा।
झर्ने बेला मिङमाले अर्को भारी पाए।
आइए आइए। ओ हाँ, आपको जो है ना इधर ले, इधर ऐसे ऐसे, ठीक है। तकलीफ होगा मेरा बोलो, मेरा इधर तकलीफ होगा, मैं आपको अच्छे से लेके जाऊंगा। आपका रिश्ता इधर बोलो, ठीक है। दो भाइ है, दो पक्लियो, अब त धेरै पक्लिसक्यो नि, हिउँ पक्लेर अलिक झन् अप्ठ्यारो हुन्छ। पक्लेको अघि चाहिँ छ्याप छ्याप समाउँथ्यो, अहिले चाहिँ पक्लेको सबै चिप्लिन्छ, साह्रो चिप्लो हुन्छ कि हिलो मारेको जस्तो।
चिप्लेला दाजु।
हिउँ पग्लिएर बाटो झन चिप्लो थियो। हामी पनि घस्रदै ओह्रालो झर्यौं। दिल र देव ओझेल परिसकेका थिए। अब बिहान उकालो चढ्दा बाटोभरि प्रश्न सोध्नेहरूको अरूलाई उत्तर दिने पालो आयो। ओह्रालो झर्नेहरूको अनुहारमा सन्तुष्टि झल्किन्थ्यो, उकालो चढ्नेहरूको अनुहारमा प्रश्न।
ओह्रालोको ट्याक्सी रे दाइ तपाईँ?
ओह्रालो भए पनि उकालो भए पनि हामी ट्याक्सी नै हौँ
कसरी ट्याक्सी तपाईँ?
यात्रीको लागि। यहाँ हेर्नुहोस् न, अगाडि पछाडि पढ्नुहोस् न, अनि लु हेर्नुहोस् लु।
ए तीर्थयात्री सहयोगी लेखा छ त, ट्याक्सी त लेखा छैन त।
ट्याक्सी होइन, र पनि तीर्थयात्रीहरू सहयोग ट्याक्सी नै हो नि। भारी बोक्छु दिन रात खोइया सुकालेर, पसिनाको धारा पुच्छु टोपी फुकालेर भनेर ल त्यति मात्रै ल।
दिल र साथीहरू बिहान बोकी ल्याएका तीर्थयात्रीलाई काफ्लेपाटी पुर्याएर फर्किँदै रहेछन्। फर्किँदा पनि उनीहरूको पिठ्युमा भारी नै थियो।